चाहन्छु। सर्वप्रथम त नेपालको लोकतान्त्रिक व्यवस्था प्राप्त गर्ने बेलामा जुन ढङ्गले विभिन्न कालखण्डमा शहीद हुनुभयो, सम्पूर्ण शहीदहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्झिन चाहन्छु एकपटक। र सँगसँगै यो नेपाली काङ्ग्रेस पार्टी स्थापना गर्दाखेरि जसले नेपालको राणा शासनको समयमा, पञ्चायतको समयमा जसले नेतृत्व गर्नुभयो महामानव बीपी कोइरालादेखि अहिले पछिल्लो समयको सुशील कोइराला, गिरिजाप्रसाद कोइरालासम्म म सम्पूर्ण नेताहरूलाई पनि म एकचोटि सम्झिन चाहन्छु यस मञ्चमा उभिएर। र म सँगसँगै तपाईँहरूको बिचमा आज यो उपनिर्वाचन तपाईँहरूको बिचमा आइपुगेको छ। आज यो उपनिर्वाचन तपाईँको खासमा चाहिँ 5 वर्षमा हाम्रो निर्वाचन हुने हो। निरन्तर निर्वाचन हुने हो भने हाम्रो 5 वर्षमा निर्वाचन हुने हो, तर आज 2 वर्षमा निर्वाचन भयो। किनभने यो निर्वाचन भइसकेपछि बिचैमा म आफैलाई पराजित गर्ने उम्मेदवार टेकबहादुर घरतीज्यूको निधन भयो। त्यस पछाडि यो उपनिर्वाचनको रूपमा आज हामी यो प्रदेशको निर्वाचन भइरहेको छ। यो निर्वाचनमा जुन ढङ्गले आज म हिँडिरहेको छु, फेरि पनि मलाई पार्टीले विश्वास गरेर उम्मेदवार बनाएको छ। सर्वप्रथम त म अघिल्लो पटक नै निर्वाचन भएको कारण र म आफू आज यहाँ उभिँदै गर्दाखेरि म एकपटक म आफैलाई पराजित गर्ने आदरणीय टेकबहादुर घरतीज्यूलाई म हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँलाई एकपटक म सम्झिन चाहन्छु यस मञ्चबाट। र म सँगसँगै म आज यस मञ्चमा उभिएर केही कुरा भन्न लाग्दाखेरि म के भन्न चाहन्छु भने आज हामी यहाँ उभिएका छौँ। हामी उम्मेदवारहरू धेरै छन् यहाँ, अरूहरूले पनि तपाईँहरूको बिचमा धेरै कुरा राख्न आएको होलान्, तर मेरो कुरा राख्ने क्रममा नेपाली काङ्ग्रेस पार्टीले आज यो देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्यो। त्यति मात्रै गरेन, यो देशमा जुन ढङ्गले यहाँ यही राजकोटका गाउँहरूमा तलबाट सेना आउँथ्यो, माथिबाट तपाईँको माओवादी आउँथ्यो। सेना आउँदाखेरि यहाँका जनताहरू गाउँतिर भाग्ने अवस्था थियो, माथिबाट माओवादीहरू तल आउँदाखेरि यहाँका जनताहरू तलतिर घरतिर लुक्ने अवस्था थियो। त्यस्तो अवस्थालाई आज शान्ति प्रक्रिया भएर नेपालमा गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्था लागू भएको छ। र यो व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, संसदीय शासन प्रणाली सहितको व्यवस्था स्थापित गर्दाखेरि ठुलो मेहनत, ठुलो सङ्घर्ष, ठुलो बलिदानी र ठुलो लगानी भएको छ। यो व्यवस्था आइपुग्दाखेरि हामीले धेरै सङ्घर्षका बाटोहरू, घुम्तीहरू पार गरेर यहाँ आइपुगेका छौँ। यो निर्वाचनको क्रममा राजकोटका बाआमा, दाजुभाइ, दिदीबहिनीहरूको घरमा यहाँ आइपुगेर म तपाईँहरूको बिचमा आएर मेरा कुरा राख्ने क्रममा यहाँ धेरै गरिबी छ, यहाँ धेरै अशिक्षा छ, यहाँका जनताहरू लोकसेवा आयोगमा कोही पनि धेरै साथीहरू, कोही साथीहरू पनि अधिकृत लेभलको, सचिव लेभलको कर्मचारीहरू तपाईँहरू हुनुहुन्न। राज्यले हामीलाई धेरै समय देखेन। हामीले 51 सालको निर्वाचनमा गिलास चिन्हमा भोट हालेर तपाईँहरूले पठाउनु भयो। त्यो गिलास चिन्हमा भोट हालेर पठाएको उम्मेदवार र निर्वाचित गराएको ती कमरेड नेताहरू यहाँ तपाईँहरूको बिचमा आउनु भएन। 56 सालमा पनि तपाईँहरूले निर्वाचित गराएर पठाउनु भयो, उहाँहरू पनि आउनु भएन। र सँगसँगै हामीले सधैँभरि डाँडा परिबाट हामीले उम्मेदवार लिएर हामी लडाउने परम्परा छ जुन, र हामीले नेता बनाउने परम्परा छ, त्यो परम्पराको अन्त्यको लागि पनि आज हामीले त्यो ठाउँबाट उम्मेदवारी दिएको हो। सँगसँगै तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको भोकमरी, यहाँ भएका विभिन्न किसिमका समस्याहरू हाम्रा समस्या हुन्। नेपालमा आजका जुन ढङ्गको समस्या छ, आज कुनै राजनीतिक दलहरू, कुनै राजनीतिक पार्टीहरू हामीसँग सँगसँगै प्रतिस्पर्धा गर्ने पार्टीहरू हाम्रा शत्रु होइनन्। तपाईँहरूले यस्तो कुरा राख्नु, मनमा राख्नु होला। हाम्रो समस्या भनेको यहाँको गरिबी हो, यहाँको भोकमरी हो। यहाँ हामीले जुन ढङ्गले हामी खान नपाउने अवस्था छ, जुन गरिबपना छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो समस्या हो। आज म यहाँ उभिँदै गर्दाखेरि तपाईँहरूको बिचमा भन्नुपर्छ, म राजनीतिमा लागेको छु। राजनीति गर्ने भनेको कुनै लोभ लालचमा फस्ने होइन, ठुल्ठुला महल बनाएर अरूलाई दबाउनका लागि राजनीति होइन। राजनीति भनेको तपाईँहरूको विशुद्ध सेवा हो। तपाईँहरूले मलाई निर्वाचित गरेर पठाउँदै गर्दाखेरि म यहाँबाट पोखरा गएर तपाईँको प्रदेश सभाको सदस्य भएर उभिँदै गर्दाखेरि तपाईँहरूको मैले गोठालो गर्ने हो। तपाईँको हली गर्नका लागि, गोठालो गर्नका लागि जनताको गोठालो भएर म जाने हो। म कुनै मालिक हुन जाने होइन। म कुनै पद प्राप्ति गरेर ठुलो मान्छे परेर ठुल्ठुला गाडी चढ्ने, ठुल्ठुला महल बनाउन जाने होइन। तपाईँहरूको सेवाको लागि जाने हो। यहाँका समस्यालाई, यहाँ भएका समस्याहरूलाई पोखरासम्म पुर्याएर यहाँका के के समस्या छन् त, बाटोको समस्या छ, मलाई थाहा छ यहाँदेखि चोलाङ जाने बाटो, यहाँदेखि म यो सालजन्तीले जोड्दै गर्दा।
पनि यहाँ थुप्रै शाखा बाटोहरू पुर्याउनु पर्नेछ। यहाँका खानेपानीका समस्या आज पनि छन्। दुई तिहाईको सरकार आज पनि अन्धो छ। हिजो हामीले काङ्ग्रेसको पालामा खनेका बाटोहरू जहाँसम्म पुगेका थिए त्यहाँदेखि बढेका छैनन्। त्यस कारणले पनि मेरो उम्मेदवारी यहाँको पूर्वाधार विकासका लागि, यहाँको शिक्षाको लागि, यहाँको जनजीविकाको लागि, यहाँको जनताको सुख र दुःखमा साथ दिनको लागि हो। मेरो उम्मेदवार कुनै, मैले अघि नै भने, कुनै लोभको पद प्राप्ति गरिसके, के अरे यो पद प्राप्ति गरिसकेको कुनै लोभी भएर भ्रष्टाचार गरेर जनताको पैसा खाएर जनतालाई नै शासन गर्न जाने होइन, जनतालाई सेवा गर्न जाने हो। त्यस कारणले म यो ठाउँमा उम्मेदवारी भएको छु र सँगसँगै तपाईँहरूलाई भन्न चाहन्छु, म धेरै टाढाको मान्छे पनि होइन। म नजिकै यही तमानखोला गाउँपालिकामा जन्मेको, सिलगुम भन्ने ठाउँमा जन्मेको। आज म बुर्तिबाङमा बस्छु। बुर्तिबाङमा जन्मेर यहाँदेखि केही टाढा नजिकैको समस्या मैले नजिकैबाट देख्न सक्छु। तपाईँहरूको सम्पूर्ण यहाँका बस्ती, यहाँका दलितका बस्ती, यहाँका जनजातिका बस्ती, यहाँका अन्य समुदायहरूको बस्तीका बारे पनि मलाई तथ्याङ्क समेत राम्ररी थाहा छ। त्यस कारणले आज नेपालको समग्र समस्या मध्ये पहाडी भूभागमा पर्ने सदरमुकामले पनि नदेखेको, बागलुङले पनि नदेखेको हाम्रो ठाउँ म भन्न चाहन्छु, सधैँभरि हामी हाम्रा आधा जिन्दगी हाम्रा बाहरूको यो फाटेको टोपी लगाएको बाहरूको, चप्पल फाटेको चप्पल लगाएको बाहरूको खाली खुट्टा यहाँबाट बागलुङ जाँदाखेरि नागरिकता बा आमाहरूको नागरिकता बनाउन मात्रै पनि हामी बागलुङ जाँदाखेरि हाम्रा आधा जिन्दगी मालपोतमा जग्गा पास गर्दा बित्यो, आधा जिन्दगी मालपोतमा के अरे नापीमा के भन्छ प्रशासनमा धाउँदाखेरि बित्यो, नागरिकता बनाउँदाखेरि बित्यो, मुद्दा मामिला अदालत जाँदाखेरि हाम्रो आधा जिन्दगी हिँड्दैमा बित्यो। हाम्रो बा आमाहरूको दाजुहरूको यो उमेर त्यसरी बित्यो। आज सडकले, सामान्य ढङ्गको सडकले मध्य पहाडी र सालजन्डीको सडकले जोडेको छ। आज अलि सुविधा भएको छ। यो सुविधा पनि हामी दावाको साथ भन्न सक्छौँ, काङ्ग्रेसको सरकार भएको बेलामा यो सुविधा भएको हो। त्यस कारणले आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरू, म कुनै पार्टीलाई अहिले आक्षेप लाउन चाहन्न। सबै धेरै पार्टीहरू तपाईँहरूको बिचमा भोट माग्न आउनुभएको छ। तपाईँहरू जनता भनेको तपाईँहरू छनौट गर्ने सबैभन्दा कसी हो। यो कुन ग्रेडको सुन हो या पितल हो या 22 क्यारेटको या 24 क्यारेटको भनेर छनौट गर्ने अधिकार तपाईँलाई छ। म पनि आएको छु, म 24 क्यारेटकै भन्न आएको, अरू पनि 24 क्यारेटकै भन्न आएका होलान्, तर तपाईँहरूले छान्ने अधिकार कुन चाहिँ 24 क्यारेटको हो। तपाईँहरूको समस्या, जनताको समस्या गाउँमा बुझेर केन्द्रसम्म धकधकाएर ढोका ढोका खोलेर त्यहाँ सानो भकारीको सानो सानो भाँडो छ, त्यो भाँडोबाट झिकेर जनताको सुख दुःखमा साथ दिन कसले सक्छ? त्यो कुराको तपाईँहरूले छनौट गर्ने अधिकार तपाईँहरूलाई छ। त्यो जनताले छनौट गर्ने अधिकार तपाईँहरूमा सुरक्षित भएको कारणले मङ्सिर 14 गते हुने निर्वाचनमा मलाई पनि भोट हाल्नु होला भनेर म यही मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। रुख चिन्हमा भोट हालिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु र सधैँभरि यो राजकोटवासीका बा आमा दाजुभाइ दिदीबहिनीहरूको साथमा रहेर काम गर्ने मौका दिनुहोला। सम्पूर्णलाई आजैको दिनदेखि गएर घर गाउँमा गएर यो पटक नेपाली काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्ने हो भनेर तपाईँहरूलाई आग्रह गर्नुहोला, अनुनय विनय गर्नुहोला भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।